सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको छ। बुधबारबाट सुरु गरिएको रोजगार कार्यक्रममा 9 प्रक्रिया राखिएका छन्। आन्तरिक श्रम बजारमा रहेको रोजगारीको सम्भावनालाई व्यवहारमा रूपान्तरण गर्न सरकारले बुधबारदेखि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरेको हो। पुँजीगत खर्चको निश्चित प्रतिशत रोजगारी प्रवर्धनमा छुट्याउनु पर्ने कानुनी व्यवस्था गरेर भए पनि रोजगारीको थप अवसर सिर्जना गर्ने सरकारको तयारी छ। आगामी 5 वर्षभित्र बाध्यकारी वैदेशिक रोजगारीलाई निरुत्साहन गर्ने नीति अनुरूप आन्तरिक रोजगारीका क्षेत्र र दायरालाई विकास एवं विस्तार, श्रमको सम्मान गर्ने वातावरणको सिर्जना गर्दै राष्ट्रिय समृद्धिमा योगदान गर्ने लक्ष्यसहित कार्यक्रम सञ्चालन गर्न लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। रोजगार कार्यक्रम सञ्चालन भएसँगै जोखिमपूर्ण काम मार्फत न्यून आय आर्जन गर्नकै लागि उच्च लागत बेहोरेर विदेशिनु पर्ने बाध्यात्मक अवस्थाको अन्त्य हुने सरकारको विश्वास रहेको छ। देशका काम गर्न सक्ने उमेर समूहका ठूलो संख्यामा युवा जनशक्ति बाहिरिँदा मुलुकको समृद्धिमा गम्भीर असर पर्ने सरकारको ठहर छ। वैदेशिक रोजगारीले सिर्जना गरेको व्यथिति र नेपाली समाजले ठूलो सामाजिक मूल्य चुकाउनु परेको सन्दर्भमा स्वदेशमै रोजगारी प्रदान गर्ने प्रधानमन्त्री रोजगार कार्यक्रम कोसे ढुङ्गाका रूपमा साबित हुने श्रम क्षेत्रका जानकारको भनाइ छ। रोजगार सूचना केन्द्रमा आफू बेरोजगार भएको सूची दर्ता गर्नुपर्नेछ। केन्द्रमा खटिएको रोजगार संयोजकले स्थानीय तहभित्र सञ्चालनमा रहेका सार्वजनिक विकास निर्माण सम्बन्धी कार्यक्रम तथा आयोजना, सरकारका विभिन्न तह अन्तर्गतका विषयगत मन्त्रालय तथा निकायबाट सञ्चालन हुने विकास निर्माण सम्बन्धी कार्यक्रम तथा आयोजना सञ्चालनमा रोजगारीको अवसर प्रदान गर्नेछ। बेरोजगार व्यक्तिलाई सरकारले एक आर्थिक वर्षभित्र कम्तीमा पनि 100 दिनको रोजगारी सुनिश्चित गर्नेछ। यदि केन्द्रमा सूचीकृत बेरोजगारले 100 दिनको रोजगारी नपाए सरकारले नै निजलाई रोजगारी नपाएको दिनको न्यूनतम पारिश्रमिकको 50% ले हुन आउने रकम निर्वाह भत्ताका रूपमा प्रदान गरिनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट सरकारले बेरोजगार युवालाई बेरोजगार भत्ता दिने नभई रोजगारी उपलब्ध गराउन नसकेको खण्डमा मात्र निजलाई 50% पारिश्रमिक बराबरको निर्वाह भत्ता उपलब्ध गराउने बताउँछन्। निर्वाह भत्ता वितरणमा कुनै राजनीतिक गन्ध तथा अनियमितता नआओस् भनेर सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको निर्देशिकामा स्पष्ट मापदण्ड तोकेको छ। परिवारको कुनै पनि सदस्यले न्यूनतम रोजगारी नपाएमा नेपाल सरकारले तोके भन्दा कम वार्षिक आय भएका परिवारले मात्र निर्वाह भत्ता पाउनेछन्। परिवारका कुनै सदस्य स्वरोजगार एवं वैदेशिक रोजगारीमा नभए र सरकारी कोष, संघ, प्रदेश र स्थानीय तहको कोष, अन्य मुलुक वा अन्तर्राष्ट्रिय एवं अन्तर सरकारी संघ संगठन तथा अन्य कुनै संस्थाबाट नियमित निवृत्तिभरण र अवकाश सुविधा लिने व्यक्तिले पनि निर्वाह भत्ता प्राप्त गर्ने छैनन्। यस्तै सामाजिक सुरक्षा कोष वा नेपाल सरकारको सहायता सम्बन्धी अन्य कोष र रोजगारदाताबाट नियमित रूपमा कुनै किसिमको सहायता प्राप्त गरेको अवस्थामा निर्वाह भत्ता पाइने छैन। निर्वाह भत्ता प्राप्त गर्न योग्य परिवारले प्रत्येक आर्थिक वर्षको अन्त्यमा बैंक खातामा मात्र भत्ता प्राप्त गर्नेछन्। एक परिवार एकजनाले मात्र भत्ता प्राप्त गर्नेछन्। सूचीकृत बेरोजगार मध्ये शारीरिक रूपमा अशक्त, काम गर्न नसक्ने गरी अपाङ्गता भएका व्यक्ति र 6 महिना भन्दा बढीको गर्भवती तथा सुत्केरी महिलालाई परिवारमा अरू कोही पनि व्यक्ति रोजगार नभएको तथा रोजगार गर्न योग्य नभएको अवस्थामा त्यस्तो हरेक परिवारको एकजनालाई स्वतः निर्वाह भत्ता प्रदान गरिनेछ। रोजगार कार्यक्रम अन्तर्गत विभिन्न क्षेत्रमा रोजगारीको अवसर उपलब्ध गराइनेछ। कृषि, सहकारी तथा पशु विकास अन्तर्गत शीत भण्डार निर्माण, कृषि उपजको प्रोसेसिङ प्लान्ट निर्माण, परम्परागत र प्लास्टिक पोखरी निर्माण, कृषि उपजको सङ्कलन तथा बेचबिखन केन्द्र निर्माण, पर्ती जग्गामा खेती, खाली जग्गामा फलफुलका बिरुवा रोप्ने, सामूहिक तथा सहकारी खेती, व्यावसायिक खेती तथा पशुपालन, कृषि वन कार्यक्रम, सहकारी संस्था लगायतमा रोजगारी सिर्जना गरिनेछ। ऊर्जा, सिंचाई तथा नदी नियन्त्रण, कुलो, बाँध, पैनी तथा नहर निर्माण एवं मर्मत सम्भार, जलविद्युत आयोजना र ट्रान्समिसन लाइन निर्माण तथा मर्मत सम्भार, नदी नियन्त्रण, पहिरो नियन्त्रण, खानेपानी तथा सरसफाई, मुहान संरक्षण, पाइप बिछ्याउने, ट्याङ्की निर्माण, धारा निर्माण, सरसफाई अभियान, शौचालय निर्माण, ढल निर्माण तथा मर्मत सम्भारका क्षेत्रबाट रोजगारी प्रदान गर्न सकिने कार्यक्रमका संयोजक प्रकाश दाहालको भनाइ थियो। वृक्षारोपण, वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत थिनिङ, प्रुनिङ, अग्निरेखा निर्माण लगायत कार्य, खाली जग्गामा फलफुलका बिरुवा रोप्ने, सडक र नदी खोला किनारमा रुख रोप्ने, गैरकाष्ठजन्य वन पैदावार उत्पादन, व्यावसायिक निजी वन, निजी वन नर्सरी, जडीबुटी खेती, प्रशोधन र बजारीकरण, कृषि वन, वन पैदावारमा आधारित उद्योग स्थापना, बायो इन्जिनियरिङ प्रविधि, संरक्षण पोखरी निर्माण, वातावरण संरक्षण तथा जलवायु अनुकूलका क्षेत्रमा समेत बेरोजगारीलाई रोजगारी प्रदान गर्न सकिने सरकारको ठम्याइ छ। पर्यटकीय पदमार्ग, पर्यटन मार्गको निर्माण तथा मर्मत सम्भार, होटल तथा रेस्टुरेन्ट व्यवसायको प्रवर्धन, पर्यटन मार्ग सेड निर्माण तथा होमस्टे लगायत ग्रामीण पर्यटन, पर्यावरण पर्यटनका क्षेत्रमा रोजगारी सिर्जना हुनेछन्। सडक यातायात, शिक्षा, युवा तथा खेलकुद पुनः निर्माण, सामुदायिक पूर्वाधार निर्माण, ठूला तथा राष्ट्रिय गौरवका आयोजनाको स्थानीय स्तरमा हुने निर्माण तथा मर्मत सम्भार लगायत काममा रोजगारीको अवसर प्रदान गर्न सकिने संयोजक दाहालको भनाइ छ। नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय तथा अन्य निकाय, प्रदेश सरकारका मन्त्रालय, निर्देशनालय तथा कार्यालय, स्थानीय तहहरू र बैंक तथा वित्तीय संस्थाको अभिलेख डिजिटाइजेसन गर्ने, बिजनेस प्रोसेस आउटसोर्सिङ लगायत क्षेत्रमा रोजगारीका अवसर प्रदान गर्न सकिने उनले बताए।